महिलाहरू जबसम्म सुखी हुँदैनन्, उनीहरू हिंसामुक्त हुन सक्दैनन्, तबसम्म चाहिँ हामीले सुखी नेपालीको कल्पना पनि हामी गर्न सक्दैनौँ। त्यस कारणले पनि हामीले यो योजनाबद्ध ढङ्गले हामीले चाहिँ आगामी 5 वर्षभित्र चाहिँ हामीले कसरी चाहिँ हिंसामुक्त समाज निर्माण गर्ने भन्ने कुरामा चाहिँ योजनाबद्ध ढङ्गले जाने कुरामा हामी लागिरहेका छौँ।
5 वर्षभित्र हिंसामुक्त समाज निर्माण गर्ने सरकारको योजना छ, तर महिला हिंसाका घटना वर्षेनी बढ्दै गएको सरकारकै तथ्याङ्कले बताउँछ। आर्थिक वर्ष 2072-73 मा राष्ट्रिय महिला आयोगमा महिला हिंसाका 341 उजुरी दर्ता हुँदा 273 घरेलु हिंसासँग सम्बन्धित थिए। यो संख्या बढ्दै चालु आर्थिक वर्षको कार्तिकसम्म 458 पुगेको छ, जसमध्ये 407 घरेलु हिंसाका छन्। सरकारले यस वर्ष लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान स्थानीय तहमा केन्द्रित गरेको छ। महिला हिंसा न्यूनीकरणमा जनप्रतिनिधिले के भूमिका खेल्छन् त? उनीहरूको योजना हामीले जान्ने कोसिस गरेका छौं।
कानुनी रूपमादेखि लिएर अलिक जागरणको रूपमा चाहिँ हामीहरूको चाहिँ भूमिका हुन्छ र जहाँ जहाँ चाहिँ महिला हिंसाहरू चाहिँ भइरहेको छ उता चाहिँ हाम्रो चाहिँ आवाज चाहिँ माथि गर्ने, उहाँहरूको आवाज चाहिँ माथि गर्नेको लागि, उहाँले न्याय दिनेको लागि चाहिँ हाम्रो संलग्नता हुन्छ।
कानुनमै प्राप्त हुनुपर्छ, त्यो बनाउनुमा हाम्रो ठुलो पहल पहिलाको पहिलो त्यसमा लाग्नुपर्छ, किनभने मूल जरो नै त्यहाँ रहेछ। अहिले यतिखेरसम्म पनि साँच्चै भन्ने हो भने थुप्रै घटनाहरू घटिरहेको छ, तर त्यसलाई कडाइको रूपमा चाहिँ हामीले कार्यान्वयन गर्नु सकेको छैन। कार्यान्वयन गर्नको लागि चाहिँ हामी एउटा जनप्रतिनिधिको हिसाबले त्यसलाई चाहिँ हामी एकदम जोडदारको लागिरहेको छौँ।
सरकारले वर्षेनी यस्ता अभियान चलाए पनि महिलामाथि हुने हिंसामा कमी आएको छैन। सरकार यसप्रति जति संवेदनशील हुनुपर्ने हो त्यति हुन नसकेको जनप्रतिनिधिकै टिप्पणी छ।
धेरै काम गर्नु जरुरी छ। हामी विकासका कुरा गर्छौँ, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, विकासका कुरा गर्छौँ। यो विकास मात्रै समृद्धिको यात्रा विकासले मात्रै, यो खालको विकासले मात्रै हुँदैन, सबै समाजको विकास हुन पर्यो। समाजलाई समान ढङ्गले अगाडि बढ्न मौका दिनु पर्यो र यस्ता खालका हत्या, हिंसा र बलात्कारका घटनाहरू सुन्नु भएन, तब मात्रै अनि हामी एउटा समृद्ध समाजको परिकल्पना गर्न सक्छौँ।
हिंसाको स्वरूप परिवर्तन भए होला, तर हिंसामा कमी आउन सकेको छैन। हिंसामुक्त समाज निर्माण गर्न सरकारी प्रयास मात्र काफी छैन, किनभने महिला हिंसा न्यूनीकरण गर्ने हो भने सबैमा सकारात्मक परिवर्तन आउन जरुरी छ। क्यामेरामा विनोद थापाका साथमा कमला गुरुङ, काठमाडौँ।